राधा सर्वेश्वर भगवान को जय। अस्ति उत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराजः। पूर्वापरो निर्तोयनिधिव गाय स्थितो पृथिव्यामिव मानगम्य। हाम्रो नेपाल भूमिको उत्तर दिशातिर हिमाल, विशाल हिमाल छ। त्यो हिमाल मध्येको धौलागिरी पर्वतबाट जुन नदी बग्नुहुन्छ त्यसलाई आदि पुलह तीर्थ भनेर भन्छ।
J
हामी कहाँ चारवटा प्रयाग छन्।
J
आदि पुलह जो धौलागिरी पर्वतबाट सुरु हुन्छ, त्यहाँबाट गएर पुलहाश्रम हुँदै भरतजी कुटीरम अनि भरतको चाहिँ तपस्थली,
J
Bharat कुटीर, पुलस्त्य ऋषिको आश्रम, त्यसपछि जहाँ मृगले जहाँनिर गएर मृग कराएको स्थान थियो त्यो क्षेत्र हुँदै धौलागिरी पर्वतबाट जुन गङ्गा बहन्छन् त्यसलाई आदि पुलह तीर्थ भनेर भन्छ।
J
ब्रह्मकुण्ड भरत मुनिले तपस्या गरेको स्थान, भरत महाराज भरतले तपस्या गर्नुभयो। यहाँले कथा सुन्नुहुन्छ, राम कथामा कथा सुन्नुहुन्छ। भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र प्रभु जब माताजीको आदेशले, माताजीको आज्ञा लिएर वनवास प्रस्थान गर्नुहुन्छ, त्यसपछि भरतलाई त्यो दोस्रो दिन मात्रै थाहा हुन्छ जब उनका पिता महाराज दशरथ, चक्रवर्ती सम्राट महाराज दशरथको स्वधाम गमन हुन्छ, मोक्षगति प्राप्ति हुन्छ। त्यसपछि भरतजी जब आउनुहुन्छ, भरतजीले राज्य भरतले पाउने र महाराज राम वनवास जाने भनेर जुन माताजीले दिएको एक किसिमको वचन छ, त्यो वचनलाई असत्य बनाउनका निमित्त त्यो वचनलाई, वचनबद्धतालाई म राजा नभई मेरो महाराज, मेरो राम, मेरो प्रभु जो मेरो हृदयमा हुनुहुन्छ, ती महाराज रामको स्थान म कसरी ग्रहण गर्न सकौँला? म त रामको अनुदास हुँ, दासको पनि अनुदास हुँ। ती रामका चरणको धुलो म साथमा लिएर हिँड्नेवाला पात्र म भरत कसरी म राज्य गरौँला महाराज भनेर भरतजी महाराज जब रामलाई गएर अनि हे भ्राता, हे पूज्य, हे भगवन्त, हजुरको राज्य म हजुरलाई समर्पण गर्न आएँ। मेरी आमाले जुन किसिमको वचनबद्धता हजुरलाई महाराज दशरथलाई दिनुभयो र महाराज दशरथको आज जुन गति प्राप्त भएको छ त्यसको म क्षमा माग्नका लागि योग्य छैन। तथापि मैले हे महाराज म हजुरको राज्यलाई ग्रहण गर्न सक्दिनँ भनेर भन्नुभयो। भगवान रामचन्द्रले आफ्नो मर्यादालाई स्थापित गरेर हे भ्राता, हे महाराज भरत, तपाईँ अब आजका दिनबाट, जुन दिनबाट मैले राज्य छोडेर यहाँ आएको छु, ती अयोध्यावासीहरूलाई जसलाई हाम्रा पिताले पुत्रवत रञ्जन गर्नुभएको थियो, पालन गर्नुभएको थियो, ती प्रजाहरूलाई टुहुरो नबनाउनुहोस्। म त जङ्गलमा आएँ, म त वनवासमा आएँ, तर मेरो कार्यमा हजुर पनि आएर अयोध्यालाई हजुरले यो चाहिँ अभिभावक विहीन नबनाउनुहोस् भनेर भन्नुभयो। तब भरतजी महाराजले रामलाई अनेकौं अनुनय विनय गर्दा पनि रामले नमान्नु भएपछि, राम आफ्नो दृढतामा कटिबद्ध हुनुभएपछि भरतजी महाराजले रामले लगाउनु हुने उपानद लिएर आउनुभयो। एउटा त वनवास गएको राम, जुन रामका यहाँ हजुरहरूले रामायणमा सुन्नुहुनेछ, रामकथामा सुन्नुहुनेछ, जुन भगवान रामका चरण पाद पङ्कज, ती पाद कुसुम पाद पङ्कजहरू कस्ता छन् त भन्दा महारानी सीताका हातले हस्तकमलले स्पर्श गर्दा पनि दुख्लान् भन्ने जस्ता छन् अरे।
त्यस्ता पादहरू, त्यस्ता खुट्टाहरूलाई अब त्यो पादराजलाई अब के गर्नुपर्ने भयो भन्दा महाराज जब साधुको भेषमा रामजी प्रभु आउनुभएको थियो, ती रामजी प्रभु जब त्यहाँ उपस्थित हुनुभयो, त्यहाँसम्म आइपुग्दासम्म रामले ल्याउनु भएको एक जोर खडाउ थियो महाराज। त्यो एक जोर खडाउ पनि भरतजी महाराजले लगेर राज्यमा लिएर जानुभयो। ती भरतजी महाराज जसलाई राज्य मिलेको छ, तथापि त्यो राज्यलाई अब रामको खडाउ राखेर त्यो खडाउलाई महाराज मानेर आफूलाई त्यो खडाउको सेवक मानेर जसले 14 वर्ष राज्य गर्नुभयो। हामीले रामका गाथा सुन्छौँ, हामीले राम प्रभुका मिथिलेश्वरी भगवती जानकीका गाथा सुन्छौँ। ती गाथाहरू भित्र एउटा भक्तको गाथा भरिएको छ, भक्त शिरोमणिको। हजुरहरू जान्नुहुन्छ रामायणमा कैयौँ के भनिएको छ, मर्यादाका कारणले सम्पूर्ण स्थिति यथावत छ, तर भरतजी महाराजले जस्ताको तस्तै मर्यादा स्थापना गर्नुपर्नेछ। ती भरतजीले गर्नुभएको कर्म हजुरहरूलाई थाहा छ। जब राम प्रभुले आफ्नो राज्य छोडेर वनवासमा 14 वर्ष बिताउनु भयो, त्यो 14 वर्ष बिताएको समयावधिसम्म जब भरतजी महाराजले राज्य गर्नुभयो, त्यो रामको राज्य जस्ताको तस्तै कहिले हुन्छ? जब रामको राज्यमा ती पनि हुनुपर्छ जो रामको राज्य भइरहँदाखेरि जुन व्यक्ति त्यहाँ थिए ती व्यक्ति त्यहीँको त्यहीँ हुनाले, त्यो मृत्युबाट शङ्खचूडको मृत्यु भइसकेपछि शङ्ख बनेको हुनाले, अनि तुलसी महारानीले श्राप दिएर, तुलसी महारानीले भगवान विष्णुलाई श्राप दिनुभएको र शङ्खचूडबाट शङ्ख बनेको, तिनै तुलसी महारानीले पति स्वरूपमा भगवान नारायणलाई पाउने भनेर नै शङ्खचूडसँग विवाह गर्नुभएको हुनाले अनि हामीले के मान्छौँ भन्दा ती तुलसी महारानीका पति हुन् शङ्ख। तो त्यसो भएको हुनाले ती शङ्खलाई शङ्ख बन्नका निमित्त भगवान विष्णुले श्राप पाउनु भएको र यता तुलसीको वेदना समेटिएको हुनाले, तुलसीका पति भएका हुनाले स्त्रीहरूले शङ्ख फुक्नु हुँदैन भनेर भन्छौँ हामी है। त्यस्तै एक समयमा के भयो अरे भन्दा गङ्गा, लक्ष्मी र सरस्वती एकै ठाउँमा बसिराख्नु भएको थियो अरे। अब कथा सुनौँ। अनि गङ्गा, लक्ष्मी र सरस्वती एकै ठाउँमा बसिराख्नु भएको थियो अरे। त्यही बेलामा सरस्वतीलाई अलिकति सङ्कोच भयो अरे, भगवान विष्णु कहाँ सुत्नुहुन्छ? गङ्गामा। किन? कमले कमला सेते, हैन? कमले कमला सेते, हरि सेते, हरौ सेते हिमालय, क्षीराब्धौ च हरि सेते। क्षीराब्धौ, क्षीर भनेको क्षीर सागरमा, समुद्रमा भनेको गङ्गाजीमा गएर भगवान शयन गर्नुहुन्छ। अनि सरस्वती मातालाई अलिकति एक आपसमा लक्ष्मीलाई र गङ्गालाई त भगवानले प्रेम गर्नुहुन्छ, मलाई त भगवानले वास्तै गर्नुहुन्न भनेर रिस उठ्यो अरे। अनि त्यो रिस उठेपछि सरस्वती र गङ्गाको एक आपसमा झगडा भयो अरे। त्यो झगडा भएपछि ती दुईजनाको एक आपसमा झगडा भयो। तिमी सामु भगवान विष्णु आएर बस्नुहुन्छ, तिमीलाई भगवानले सदैव प्रेम गर्नुहुन्छ, मलाई भगवानले कम प्रेम गर्नुहुन्छ भनेर झगडा भएको। एक आपसमा झगडा हुँदा हुँदा हामी भन्छौँ नि काट्टे जगट्टे हुनु भनेको साह्रै एक आपसमा लुछाचुँडी हुन थाल्यो अरे। त्यो बेलामा लक्ष्मी माताले म के बोलौँ त नि भनेर चुप लाएर बस्नु भएको थियो अरे, होइन? अनि त्यो चुप लाएर बस्नु भएको थियो अरे। त्यो चुप लाएर बसेको बेलामा अब सरस्वतीलाई र लक्ष्मीलाई एक आपसमा उहाँहरूलाई चाहिँ श्रापाश्राप भयो। अनि गङ्गालाई तिमीलाई पृथ्वीमा जान परोस् भनेर भनिदिए। त्यसो भएको हुनाले गङ्गा मैया पृथ्वीमा अवतरित हुनु पर्यो भन्ने प्रसङ्ग छ। अनि लक्ष्मी मातालाई सरस्वती मैयाले भन्नुभयो, जब हाम्रो झगडा भएको थियो त्यो बेलामा झगडा छुटाउनु पर्नेमा तिमी चुप लागेर बसिराख्यौ, तिमी रमिता हेर्दै बसिराख्यौ, जाऊ तिमीलाई पृथ्वीमा घाँस भएर जन्म लिनु पर्यो भनिदिनु भयो। त्यसो भएर तुलसी हुनु पर्यो अरे। तिनै लक्ष्मी मैयाको स्वरूप तुलसी भएको हुनाले तुलसी हेम रूपाम च रत्न रूपाम च मञ्जरीम भवमोक्ष प्रदारम्यम पूजयामि हरिप्रियाम भन्छ। तुलसीलाई के भन्छ? हेम रूपाम। हेम भनेको स्वर्णम सुवर्णम कनकम हिरण्यम हेम हाटकम भन्छ अमरकोशमा। हेम भनेको सुन, सुवर्ण भनेको अब सुवर्ण कसको हो? धातु नाम अस्मि काञ्चनम। भगवान नारायणले के भन्नुहुन्छ? धातु नाम अस्मि काञ्चनम। काञ्चन भनेको फेरि के? स्वर्णम सुवर्णम कनकम हिरण्यम हेम हाटकम। अनि यहाँ कनक कनक कञ्चन काञ्चनम इति, ती काञ्चन पनि भगवान, काञ्चन भनेको पनि सुवर्ण सुन। त्यो सुन भनेको को हो रे भन्दा धातु नाम अस्मि काञ्चनम। भगवानले के भन्नुभयो? धातुहरूमा काञ्चन भनेको सुन चाहिँ म हुँ भनेपछि अनि यता हिरण्य तुलसीलाई के भनियो? तुलसी हेमरूपाम च रत्नरूपाम च मञ्जरीम। तुलसी हेमरूपा, हेमरूपा भनेको सुनको स्वरूप, सुवर्णको स्वरूपाम। रत्नरूपाम च मञ्जरीम, तुलसीको जो मञ्जरी हुन्छ नि त्यो चाहिँ रत्नहरूको स्वरूप हो अरे। हामीले चलाउनेवाला मोबाइल हुन्छ नि, अहिले अहिले वैज्ञानिकहरूले अलिअलि भन्न थाल्नु भएको छ। हामी पहिले पहिले चाहिँ के गएर साह्रै ज्वरो आएको समयमा के गर्ने भन्दा तुलसी राखेर पानी उमालेर पिउने भन्छन्। त्यस्तै हामीले चलाउनेवाला मोबाइल छ नि, मोबाइलले अत्यधिक रेडिएसन दिन्छ अरे। हो, नाम त रेडिएसनै हो नि होइन? रेडिएसन दिन्छ अरे। त्यो रेडिएसन फाल्छ अरे। रेडिएसन फाल्ने ठाउँमा त्यो ठाउँमा लगेर एउटा तुलसीको पत्ता राखिदियो भने रेडिएसन हाम्रो शरीरलाई कोही प्रभाव पार्न सक्दैन अरे, त्यही नष्ट हुन्छ अरे। त्यति धेरै शक्तिशाली हुनुहुन्छ तुलसी मैया। तुलसी महारानीको जय। त त्यस्तै धौलागिरी पर्वतबाट जो नदी बहनुहुन्छ त्यहाँबाट सिधै आएर पुलहाश्रम, पुलहाश्रमबाट चाहिँ भरत गुफा, भरत गुफापछि त्यहाँ ब्रह्मकुण्ड नाम गरेको कुण्ड छ, जहाँ भरतले त्यसको समीपमा तपस्या गर्नुभएको थियो। हाम्रो आदि प्रयागको रूपमा धौलागिरी पर्वतबाट बहनेवाला नदीबाट जो सुरुवात हुन्छ ती दिव्य प्रकारको क्षेत्र हो। हामीले अहिले योभन्दा अगाडि पनि खुब आयो नि रामचन्द्रको जन्मभूमि, रामचन्द्रको जन्मभूमि भन्दै त्यहाँ एउटा ब्रह्मकुण्ड छ, थियो। हामीले त धर्मको रक्षा यति गर्छौँ, देखाउँछौँ यति, ए पशुपति क्षेत्र, पशुपतिमा यस्तो भयो, यो छ, ऊ छ, ऊ छ, ऊ छ भन्छ। अनि यहाँ आउनेवाला प्रत्येक व्यक्तिलाई, पशुपतिमा 40 वर्ष बसिरहेको व्यक्तिलाई प्रभु यहाँ भएकोवाला जो त्यहाँ छ नि के भन्छ ब्रह्मनाल, ब्रह्मनालको शिवजीको अस्तित्व के हो भनेर सोध्नुपर्छ। त्यो 40 वर्ष यहीँ बसेर यहीँ पशुपतिको दिव्य दर्शन गरिराखेका व्यक्तिले पनि त्यो प्रश्नको उत्तर राम्रोसँग दिन सक्नुहुन्न। अनि संरक्षणको नाममा यो गरेँ, यो गरेँ, मैले यो पनि गरौँ भन्यो, अनि कागजमा त्यो देखाइदियो, अनि देखाएर धर्म रक्षाको नाममा त्यो पैसा लिएर मन्दिरको नाममा पैसा इकट्ठा गरेर अनि त्यसपछि आफ्नो भरण पोषण गर्यो भने धर्म रक्षा भएको भन्ने सम्झिन्छौँ हामी। मन्दिर बनाएर कहीँ धर्म रक्षा हुनेवाला होइन। मन्दिर बनिसकेपछि त्यसका लागि उचित पुजारी चाहियो, त्यसका लागि उचित व्यवस्थापन चाहियो। हामी भन्छौँ नि, कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फाइदा, कभी गिरते हुए को उठाया नहीं, फिर आंसू बहाने से क्या फाइदा। मन्दिर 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 भनौँ है, मन्दिर मन्दिर मूरत तेरी, फिर भी न देखे सूरत तेरी, युग बीते न आए मिलन की पूर्ण बासी रे। थाहा छ? दर्शन दो घन श्यामनाथ मोरी अखिया प्यासी रे, दर्शन दो घन श्याम।
दर्शन दो घन श्याम नाथ मोरी अखिया प्यासी रे।